फेरि नराम्रो बोल्नेलाई फेरि काजलले फेरि आक्रमण गर्नुहुन्छ है। सेल्फ डिफेन्स हेर्नुहोस्, देखाइदिनुहोस् त काजलजी, देखाइदिनुहोस् न निकालेर। ए च्याट्टै छ, फेरि हँसिया बोकेर हिँड्नुहुन्छ, गलत गर्नेलाई सिधै कारबाही हो। कम सानो थियो होला।
थिएन सर, पहिला सानो थियो। अब पहिला चाहिँ म त्यो गोविन्द कटिङ कटाउँथेँ।
ए गोविन्दा, अहिले चाहिँ काजल।
हजुर, अहिले चाहिँ काजलको,
त्यति बेला हिरो, यति बेला हिरोइन।
अहिले चाहिँ हिरो नि।
त्यति बेला गोविन्दा हिरो, यति बेला काजल हिरोइन। दर्शकवृन्द, कैलाली जिल्लाको भजनी नगरपालिकाका बाधुराम यतिखेर चाहिँ काजल भएका छन्। अब यो भन्दाखेरि फेरि अचम्म लाग्ला, केटा हुनुहुन्थ्यो, केटाबाट उहाँको चाहिँ लिङ्ग परिवर्तन भएर चाहिँ यतिखेर चाहिँ केटी हुनुभएको छ। लिङ्गको नसा टुट्यो र त्यस पछाडि चाहिँ उहाँ चाहिँ केटाबाट उहाँलाई चाहिँ केटी हुन इच्छा लाग्यो र केटी हुनुभयो। र अहिले चाहिँ यो किसिम उहाँको जुन यो गेटअप देखिराख्नु भएको छ, यो किसिमको उहाँ चाहिँ हुनुभएको छ र यसैमा उहाँलाई चाहिँ एकदमै खुसी महसुस पनि भइरहेको अवस्था छ। र विगतमा जब उहाँ चाहिँ बाधुराम हुनुहुन्थ्यो त्यो बेलाबाट अहिले काजल हुँदासम्मको उहाँको यो जीवनको यात्रा अलिकति हामी बुझ्ने प्रयास गर्छौँ। अब हेर्दाखेरि पनि एकदमै चाहिँ बोल्ड, एकदमै चाहिँ राम्री पनि देखिनु भएको छ होइन। अब कसरी चाहिँ अब केटाबाट केटी हुन इच्छा लाग्यो त्यो विषयमा चाहिँ म थोरै कुराकानी गर्दैछु। कुराकानी एकदमै रोचक पनि लाग्न सक्छ तपाईँलाई, तर उहाँका भित्रका पीडाहरू पनि आउँछन् यो भिडियोमा। साथै रमाइलो मजाकका पनि कुराकानीहरू हामी चाहिँ रमाइलो गर्ने प्रयास गर्नेछौँ। बाधुराम भनेर चाहिँ स्वागत गरौँ अथवा चाहिँ काजल भनेर स्वागत गरौँ तपाईँलाई? अब अहिले त काजलै।
अब अहिले त काजल भनेर हजुरहरू
स्वागत छ, स्वागत छ तपाईँलाई।
हजुर,
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 54 वर्ष।
54?
हजुर,
ओहो, हेर्दाखेरि त 30-35 देखिनुहुन्छ।
अब यो बसी बसी खाएको हजुरहरू, अब सबै जनताहरूसँग सहयोग पाएर चाहिँ त्यही खाना खाएर राखेको बापतमा काम त्यतिकै गर्नु पर्दैन। अब त्यो चाहिँ त्यति बुढी देखिन्न, कपालभरि फुलिसकेको थियो अनि कालो मेहन्दी लगाएर चाहिँ कालो भएको छ।
54 वर्ष।
हजुर,
अनि बाधुरामबाट काजल हुँदाखेरि कति उमेर थियो?
त्यतिखेर चाहिँ मेरो
कति वर्ष भयो काजल भएको?
53, 41, 53 भने 41 भयो होला।
ए 41 वर्षमा चाहिँ केटाबाट केटी हुनुभयो।
हजुर, 13 वर्ष मेरो यो भएको।
मैले अघि सुरुवातमा भने नि, त्यो लिङ्गको नसा जुन चाहिँ टुट्यो त्यो हो मैले सुनेको के?
यो लिङ्ग चाहिँ हजुर म पहिले सर्कस देखाउँदाखेरि चाहिँ त्यो साइकलबाट कटेको हो। यो कट्दाखेरि चाहिँ अब पिसाब गर्ने।
त्यही 40 वर्षको उमेरतिर।
हजुर, त्यसपछि मैले हर्मनलाई त्यहाँ अपरेसन गराएँ, नयाँ दिल्ली गएर अपरेसन गराएर चाहिँ आएँ।
त्यही त, तपाईँ त अब 40 वर्षसम्म केटै हुनुहुन्थ्यो। अब हर्मोन त्यो लिङ्गको नसा चुटिने बित्तिकै भनौँ न, टुट्ने बित्तिकै त्यो हर्मोन नै चेन्ज हुँदो रहेछ।
24-25 दिनसम्म मैले चाहिँ पिसाब गर्न बन्द थियो, एकदम टुप्पो टुप्पो खालि चुने पानी पानी नत्रै आफूले रुने खाने पनि हुन्थेन, लातो चाहिँ फुलिहाल्ने अनि पिसाब नआउने, दिशा पनि नआउने, अब पेटभरि फुलेछ। अनि त्यसलाई चाहिँ मैले अपरेसन गराएँ।
अनि त्यही त, अब त्यही पनि अब एउटा केटा एउटा पुरुषको इच्छाहरू त अलि बेग्लै हुन्छ, महिलाका इच्छाहरू अलि बेग्लै हुन्छ, त्यो स्वभाव, त्यो बानी व्यवहार सबै फरक हुन्छ नि त। अब तपाईँ केटा हुनुहुन्थ्यो 40 वर्षसम्म, अब लिङ्गको तार चुडिने बित्तिकै त्यो स्वभावहरू पनि चेन्ज भएर केटीको जस्तो भयो।
हजुर, अब
त्यही त।
माथिको बनाइसकेँ, माथिको हरि बनाइसकेँ, तलको चाहिँ बनाएको छैन।
अनि केटी नै जस्तो भएर चाहिँ हिँड्न मन लाग्यो त्यसभन्दा पछाडि।
हजुर, तुरन्तै फेरि सेट बदलिहाल्यो त।
अनि 40 वर्ष भनिसके पछाडि त बिहा पनि भएको थियो होला, विवाह?
विवाह भएको थिएन, लभ म्यारेज मैले गरेर ल्याएकी थिएँ।
ए छोराछोरी पनि थिए?
एक छोरो, जेठो छोरा अनि दुई छोरी थिए।
थिए भन्दा पनि अब अहिले पनि हुनुहुन्छ?
अहिले तिनीहरू म ठाउँमा कोही छैनन्, 3 वर्ष भएको, 3 वर्ष तिनले हामीलाई मलाई छोडेर भागिगए।
किन तपाईँ यस्तो भएर भएको कारणले गर्दा?
अब भगवान्का अब के भनौँ, अब पाप गरेँ कि धर्म गरेँ, अब मलाई यस्तो हुँदाखेरि चाहिँ मलाई छोडेर भागिगए। अब छक्काको ठाउँमा बस्नुहुन्न भनेर कसैले भनिदियो होला, अनि तिनीहरू आफै त्यस्तै घृणा गर्थे, अनि तिनीहरू मलाई छोडेर गइगए।
मेरो बुवा चाहिँ छक्का भयो भनेर चाहिँ छोडेर गए।
हजुर,
बिचरा तपाईँ भएको त होइन नि त, होइन?
मैले आफ्नै मर्जीले बनेको होइन यो।
भगवान्को कृपाले अब हुन लेख्या रहेछ, एक्सिडेन्ट भयो, त्यस पछाडि त्यो नसा, लिङ्गको नसा चुडियो होइन, अनि आफसे आफ तपाईँको हर्मोनहरू पनि चेन्ज भयो।
हजुर हजुर हजुर।
अहिले कस्तो कस्तो इच्छा लाग्छ? केटीमा हुने सबै इच्छा लाग्छ?
म त अब जस्तै छु, अब यस्तै मन लाग्छ, सबैसँग बोल्ने, सबैसँग बस्ने, बोल्ने, हाँस्ने, गिदाउने हाम्रो कामै त्यही हो।
राम्रो केटा देख्यो भने चाहिँ के लाग्छ?
अब राम्रो केटा देख्यो भने के मन लाग्ने, तिनीसँग अब मायाले बोल्ने, तिनीसँग बस्ने, के भयो त अब।
त्यस्तो लाग्छ, बोल्न मन लाग्छ?
हजुर, बोल्न मन लागिहाल्छ।
केटीसँग भन्दा केटासँग बढी बोल्न मन लाग्छ।
अब के भनौँ, अब धेरै बेठे बोल्नेलाई चाहिँ हामीले बोल्दैनौँ, राम्रोसँग बोल्यो भने बस्नु भिनाजु बस्नु भनेर खानापानी सब दिने हो।
फेरि नराम्रो बोल्नेलाई फेरि काजलले फेरि आक्रमण गर्नुहुन्छ है। सेल्फ डिफेन्स हेर्नुहोस्, देखाइदिनुहोस् त काजलजी, देखाइदिनुहोस् न निकालेर। ए च्याट्टै छ, फेरि हँसिया बोकेर हिँड्नुहुन्छ, गलत गर्नेलाई सिधै कारबाही हो। यो सधैँ बोक्ने
यो सधैँ राति राति भयो दिउँसो भयो हमेसा बोकिराख्ने यो, किनकि मेरो जीवन साथी हो यो।
मान्छे खुकुरी बोक्छन्, तपाईँ फेरि हाँसी बोक्नुहुन्छ।
नबाकेर हुँदैन, आफ्नो जीवनलाई त बचाउनु पर्यो, नबचायो भने कसले
अनि यो कपाल जस्तो जुन तपाईँको कस्तो राम्रो रहेछ कि, जस्तो पहिला केटा हुँदाखेरि पनि कपाल यस्तै लामो थियो कि कम सानो थियो होला?
थिएन सर। पहिला सानो थियो, अब पहिला चाहिँ म त्यो गोविन्द कटिङ कटाउँथेँ।
ए गोविन्दा, अहिले चाहिँ काजल।
हजुर, अहिले चाहिँ काजलको,
त्यति बेला हिरो, यति बेला हिरोइन।
अहिले चाहिँ हिरोइन।
त्यति बेला गोविन्दा हिरो, यति बेला काजल हिरोइन। यो काजल नाम चाहिँ कसरी राख्यो?
अब काजल नाउँ चाहिँ हाम्रो संस्थाबाट राख्नु भएको हो, blue diamond society संस्था।
ए blue diamond सोसाइटी। ब्लू डायमन्डको अब तपाईँले नाम लिइरहँदा चाहिँ मैले मोनिकाजीलाई सम्झिन्छु कि, ल हाम्रो लम्कीको
ए लम्कीको मोनिका साई, उहाँले मलाई आमा भन्नुहुन्छ।
मोनिका साई। उहाँ चाहिँ अब नेपालको पहिलो नागरिकता लिने तेस्रो लिङ्गी हुनुहुन्छ होइन?
हजुर हजुर,
सामान्य ज्ञानमा पनि पढ्न पाइन्छ उहाँको नाम। हिजो भर्खर मात्रै पनि भेट भएको थियो। अनि मलाई एकदमै धेरै खुसी पनि लाग्यो होइन, अब तपाईँसँग भेट हुँदाखेरि। सामाजिक सञ्जालमा तपाईँका भिडियोहरू केही दिन यता निकै नै भाइरल पनि भइरहेको छ। अब तपाईँले चाहिँ एकदमै खुसी त लागेको छ नि त होइन?
एकदमै खुसी छु म त।
केटाबाट केटी हुँदाखेरि कुनै अफसोस केही छैन।
पहिला केटा थिएँ, त्यतिखेर पनि खुसी थिएँ, किनकि मेरो अब बालबच्चा सबै म ठाउँमा थिएँ, चाहे नुन खुर्सानीको चटनी भए चाहे फाँडो भयो भने एकै ठाउँमा बसेर खायो भने हामीलाई कति माया बस्थ्यो, सब मिठो भइहाल्थ्यो। अहिले त आफू एक्लै जिन्दगीलाई के गरौँ, मासु भात भए पनि त्यसलाई मिठो मान्दैन हामी। 2 दिन 3 दिन खाना खाँदैन म, त्यतिकै हिँडेकी हुन्छु।
पीडा हुन्छ, छोराछोरीको याद आउँछ।
हजुर, पहिले त म 3 महिना खाना खाएन।
जस्तो छोराछोरी भनिरहँदा त श्रीमती त्यो बेला जस्तो बाधुराम तपाईँ हुँदाखेरि जो श्रीमती हुनुहुन्थ्यो नि, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ मदेउली पहिले जानुभएको थियो निमुरिया, मलाई छोडेर।
ए भेट हुन्छ कि हुन्न अहिले चाहिँ?
अब आजकलको जमानामा सबले मुख बाँधेर त हिँड्छन्,
अब अहिले त केटी हुनुभयो, फेरि के इच्छा लाग्ला र उहाँसँग फेरि बस्न?
बस्न मन लाग्दैन। बोलेपछि उनले बोल्यो भने बोलिदिने हुँ, नबोलेपछि केही जबरजस्ती पनि छैन।
जस्तो अब यो काजल भइरहँदा पनि अब धेरै नै वर्ष भएर रहेछ काजल भएको पनि होइन?
हजुर,
यो बिचमा माया प्रेम केटासँग कसैसँग पर्यो?
म चाहिँ हजुर अब के भनौँ, अब झुटो बोल्ने होइन। अब म चाहिँ बिलराया हरद्वाई चाहिँ म बलवन्त धोबी सँग म चाहिँ बिहा गरेकी छु।
भन्नु न, आज केही फरक पर्दैन। अहिले?
हजुर
ए विवाहित हो अहिले? सिन्दुर छैन फेरि, अलिअलि छ क्या। अनि भनेपछि अब पतिव्रता नै हो,
हजुर,
श्रीमानभन्दा बाहेक अन्य अरूसँग चाहिँ लभसप छैन, एउटै हो।
हुँदैन, छैन।
अनि यसो चिटिक्क बनेर हिँड्नुको राज चाहिँ के हो?
अब चित्तको नबनेर हिँड्यो भने मान्छेले घृणा गर्ने हुन्। हे कसिन भन्ने आगेल अत्रा फोहोर फोहोर कपडा लगाएका आया दान्डन सुग्घो लगाएका होइन भन्ने हुन्। अब के गरौँ त, अब लास्टमा लाउनु पर्यो।
दर्शकबिन, अब यो छोटो मिठो अन्तर्वार्ता मैले सुरुवातमै भने, अब उहाँसँगको दोस्रो भिडियो पनि चाँडै आउँछ। उहाँ फेरि एकदम खतरा चाहिँ बाइक राइडर पनि हो।
उहाँको बाइक राइडिङ सँगसँगै अन्य अरू कुराकानी दोस्रो भिडियोमा पेस गर्नेछौँ। यो भिडियो यति नै। अब दोस्रो भिडियोमा अन्य अरू कुराहरू पनि म खोतल्ने प्रयास गर्नेछु। एकदमै चाहिँ अब उहाँ हेर्दा, उहाँ हिँड्दाखेरि पनि, बाइकमा उहाँ चाहिँ हिँड्दाखेरि पनि चारैतिर जताततैका मान्छेहरूले चाहिँ यसो नजर लगाउनुहुन्छ, यो को आयो भन्ने टाइपले। त्यो उहाँको लुक्स त्यो अनुसारको छ। तर उहाँ केटाबाट केटी हुनुभयो, उहाँ एकदमै खुसी हुनुहुन्छ। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अर्को भिडियोमा हामी भेट्छौँ है। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मेरो अब ब्लू डायमन्ड सोसाइटी संस्थाका र मलाई चिन्ने जान्ने हाम्रा साथीहरूलाई मेरो तर्फबाट सबलाई नमस्ते।
अन्तिममा एउटा सानो प्रश्न गरेँ,
सानो प्रश्न के भन्नु,
केटा भन्ने कि केटी भन्ने कि समलिङ्गी भन्ने कि के भन्ने हजुरलाई?
अब हामीले त तेस्रो लिङ्गी भन्छ नि त, पहिले समलिङ्गी भन्थे, अहिले चाहिँ तेस्रो लिङ्गीदेखि चाहिँ हाम्रो कागज बनेछ।
तेस्रो लिङ्गी भन्नु पर्यो।
हजुर।
हस्, अर्को भिडियोमा अब उहाँको बाइक राइडिङ सँगसँगै अन्य धेरै कुराकानीहरू, रमाइला कुराकानी गर्नेछौँ। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला। के कस्तो लाग्यो भिडियो, आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित म अङ्कित बिदा हुन्छु। नमस्कार।